पवित्र भई जिउनु हामी सबैलाई आवश्यक छ र बाइबलले पनि पवित्र भई जिउन भनेर हामीलाई सदैव उत्साह दिँदछ। यदि हामी बाइबललाई पल्टाउँछौँ भनेपछि हामी पहिलो पत्रुस 1:15 र 16 के भनेको छ भनेपछि, तर तिमीहरूलाई बोलाउनु हे जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। परमेश्वरको वचनका हरेक कुराहरूलाई हामी हेर्छौँ भनेपछि यसको मुख्य उद्देश्य चाहिँ हामी पवित्रमा जिउनु अथवा पवित्रतामा जिउनु भनेर हामीलाई उत्साह दिँदछ। यदि हामी गलाती 5 अध्यायलाई हेर्छौँ भनेपछि यहाँ पनि पवित्र आत्माका स्वभावहरूद्वारा जिउनु आवश्यक छ भनेको छ र पवित्र आत्मा विरुद्धका स्वभावहरू जस्तै पापमय स्वभावहरूमा जिउनु हुँदैन र हाम्रो शरीरलाई चाहिँ पवित्र आत्माको विरुद्धमा र पापमय स्वभावका कामहरूमा लगाउनु हुँदैन भनेर परमेश्वरको वचन गलाती 5 अध्यायमा भनिएको छ। पावलको पत्र अथवा पावलले लेख्नुभएको यस पुस्तकमा गलाती 5 हामी 13 हेर्छौँ भनेपछि हामी चाहिँ स्वतन्त्रताको लागि, स्वतन्त्र हुनुको लागि बोलाइएको हौ भनेर यहाँ भनिएको छ। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हो, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काका सेवक बन। हामी यहाँबाट के स्पष्ट हुन्छ भनेपछि स्वतन्त्रतालाई, हामीले पाएको स्वतन्त्रता, हामीले जुन ख्रिस्टबाट हामीले स्वतन्त्रता पायौँ, केबाट स्वतन्त्रता पायौँ भनेपछि पापबाट हामीले स्वतन्त्र पायौँ। त्यो स्लेभरी अथवा दासत्व, पापको दासत्वबाट हामीले स्वतन्त्रता पायौँ, हामीले मुक्ति पायौँ ख्रिस्टबाट। तर यो स्वतन्त्रतालाई चाहिँ पापमय स्वभावको निम्ति प्रयोग नगर भनेको छ, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन भनेर हामीलाई यहाँ भनिएको छ। यदि हामी 17 हेर्छौँ भनेपछि यहाँ लेखिएको छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ। पापमय लालसाहरू, पापमय कुराहरू चाहिँ, स्वभावहरू चाहिँ पवित्र आत्माको विरुद्ध हुन्छन् भनेर यहाँ भनिएको छ। अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध, तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काका विरुद्धमा हुन्छन्। आमेन। पापमय स्वभाव चाहिँ पवित्र आत्माको विरुद्ध हुन्छन् र हामीले जुन असल काम गर्न चाहन्छौँ हैन, त्यो चाहिँ शैतानको विरुद्ध अवश्य हुन्छ। त्यसकारण हामी कुन तरिकाले, कुन स्वभावमा हामी हिँड्दैछौँ। 18 भन्दछ, यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। व्यवस्था भनेको त्यो यहुदीहरूको एउटा ल अथवा कानुनलाई बुझिन्छ, जसमा चाहिँ सर्कमसिजन अथवा खतनालाई विशेष रूपमा लिइन्थ्यो र खतनालाई पालन गर्नुपर्छ र ख्रिस्टको स्वतन्त्रतालाई भन्दा पनि त्यो खतना अथवा यहुदीको कानुनलाई तिनीहरूले पालन गर्नुपर्छ भनेर त्यो समयमा गलातीहरूलाई ती यहुदीहरू अथवा यहुदी धर्म मान्नेहरूले चाहिँ प्रेसर गरिन्थ्यो। तर पावलले चाहिँ उनीहरूलाई त्यस्तो होइन, तर ख्रिस्टद्वारा मात्र हामी बचाइन्छौँ, ख्रिस्टद्वारा मात्र हामीले मुक्ति पाउँछौँ भनेर चाहिँ यहाँ पावलले गलातीको पुस्तकमा विशेष गरी ती कुराहरूलाई भनेका छन्। र यहाँ चाहिँ पापमय स्वभावहरूलाई प्रत्यक्ष रूपमा दिएको छ। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्र तथा दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिकटपन, अश्लील मोज मजा जस्ता विभिन्न पापमय स्वभावहरू के हुन् भनेर यहाँ प्रश्न लेखिएको छ। र हामी सबैलाई थाहा छ कि जुन पवित्र आत्माको विरुद्ध हुन्छ, जुन परमेश्वरको विरुद्ध हुन्छ, ती कुराहरू चाहिँ पापमय स्वभावहरू हुन् जुन चाहिँ परमेश्वरलाई मन पर्दैन। तर के कुराहरू चाहिँ परमेश्वरलाई मनपर्छ भनेपछि पवित्र आत्माका फलहरू जस्तै प्रेम, हैन, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। तर विशेष रूपमा यहाँ के भनिएको छ भनेपछि हामी पवित्र आत्मा द्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ भनेर हामीलाई यहाँ उत्साह दिएको छ। र शरीरमा हिँड्नेहरू अथवा पापमय स्वभाव अनुसार हिँड्नेहरूले चाहिँ पवित्र आत्मालाई अथवा परमेश्वरलाई खुसी पार्न सक्दैन भनेर पनि यहाँ हामी परमेश्वरको वचनमा हामी देख्छौँ है। यदि हामी रोमी 8 अध्यायलाई हेर्छौँ भनेपछि यहाँ चाहिँ ख्रीष्ट येशूमा भएकाहरूलाई कुनै दण्डको आज्ञा छैन भनेको छ र जुन पापमय शरीरद्वारा अथवा पापमय कुरामा यदि मान्छे हिँड्दछ भनेपछि उनीहरूले चाहिँ परमेश्वरले खुसी बनाउन सक्दैन भन्ने कुरा यहाँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यदि हामी रोमी 8 अध्यायको 8लाई हामी हेर्छौँ भनेपछि पापमय स्वभावका वशमा हुनेहरूले चाहिँ, पापमय स्वभावको वशमा हुनेहरूले चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, उनीहरूले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। यदि साँच्चै 9 पदमा हेर्छौँ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभाव होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। स्पष्ट के भनिएको छ भनेपछि कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। आज हामीलाई पवित्र आत्माको विरुद्धमा अथवा पापमय स्वभावका कुराहरूमा हिँड्न हुँदैन भन्ने कुरा परमेश्वरको वचनले भनिरहेको छ र हामीलाई ती कुराहरूमा नहिँड्न चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। यदि हामी यूहन्ना 14:26 हेर्छौँ भनेपछि हामीलाई सल्लाहकार दिएको छ। त्यो सल्लाहकार चाहिँ को हुनुहुन्छ भनेपछि, तर सल्लाहकार अथवा पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। येशू ख्रीष्टले यहाँ भन्नुभएको छ, हाम्रो निम्ति चाहिँ पवित्र आत्मा पठाउनु भएको छ। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। हामीलाई उहाँले पवित्रतामा जिउन उहाँले सिकाउनुहुन्छ। पवित्र भई जिउने र पवित्र आत्माको फलहरू कसरी फलाउने भन्ने कुरा उहाँले सिकाउनुहुनेछ। आज हामी संसारमा अथवा क्रिस्चियनिटीमा पनि देख्छौँ कि क्रिस्चियन नामले भए तापनि उनीहरूको जीवनमा पवित्र जीवन हुँदैन, वचन अनुसारको जीवन हुँदैन, उनीहरूमा आज्ञाकारिता हुँदैन। किन भनेपछि उनीहरूमा पवित्र आत्माको वास हुँदैन, उनीहरूमा पवित्र आत्माले गर्नुपर्ने काम उनीहरूले गरिरहेको हुँदैन, पवित्र आत्माद्वारा उनीहरूले सल्लाह खोजिरहेको हुँदैन, उनीहरूमा परमेश्वरको वचन हुँदैन, प्रार्थना हुँदैन, आराधना हुँदैन, एउटा सङ्गति हुँदैन। त्यसकारण आज क्रिस्चियन भए पनि मानिसहरू पापसँग सङ्घर्ष गरिरहेको छ, पापमय कुराहरूमा लागिरहेको छ। यद्यपि उनीहरूले जानेको छ कि यी पापमय स्वभावहरू हुन्, यी पापमय कामहरू हुन्, तर पनि ती कुराहरूमै हामी लागेको देख्छौँ। त्यसकारण आज आत्मा अनुसार जिउँछौँ भनेपछि आत्मा अनुसार हिँड्न आवश्यक छ। त्यसको निम्ति हामीलाई पवित्र आत्मा आवश्यक पर्दछ। त्यसकारण आज पवित्रतामा जिउन सिकौँ, परमेश्वरको वचनमा रहौँ, आराधना गरौँ उहाँको, र उहाँद्वारा हामी सल्लाह लिउँ, प्रभु मैले के गर्नुपर्छ, प्रभु मैले कसरी जिउनुपर्छ भन्ने कुराहरू पवित्र आत्माद्वारा नै हामी सल्लाह लिन्छौँ, लिने प्रयास गरौँ। तब मात्र हामी एउटा पवित्र जीवन जिउन सक्छौँ। तब मात्र हामी पापमय स्वभावलाई पन्छ्याएर अलग राखेर अथवा पापमय स्वभावदेखि अलग रहिकन पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फलाउन सक्छौँ। पक्कै पनि यो वचनले तपाईँको जीवनमा काम गर्नेछ र पवित्र भई जिउन र पापमय स्वभावबाट हामीलाई अलग भई पवित्र आत्माको फलहरू फलाउन पक्कै पनि यो वचनले हामीलाई मद्दत गर्नेछ। Thank you for watching. प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।